मैले पनि ड्युटीबाट सकेँ अनि हामी
हेलो पुकु, माइजूको
चाहिँ मोबाइलको रिस्टार्ट गर्न आएको, उसको फोन र
बोल्दै हुनुहुन्छ। मैले चाहिँ प्रतीकलाई नि छोडिदिएँ त दाइ भ्लगमा त्यही बाटो निस्किँदैछ होइन। पोखराको। हेलो,
ल ल, तिमीलाई धेरै धेरै बधाई छ, बिहे गरिहालेछौ। भोलि गाह्रो चाहिँ भइरहेको छ, उसलाई मैले बुझिरहेको छ।
यस फेरि पनि हेलो एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। Next day next vlog. Hello baby, hello.
Hello.
Pratik चाहिँ स्कुल जान आँटेको कि उसलाई रेडी गरिदिन पर्छ
फाइनली म रेडी भइसकेँ स्कुल जान। अहिले पछि म स्कुलबाट आएपछि मिलाउँला।
पछाडि जान। प्रतीकको फाइनल लुक।
फाइनली म स्कुल जान लाग्यो।
अब जानु स्कुल चाहिँ होइन, यता उता चोकमा जान लाग्यो लिची खाँदै प्रतीक।
ल।
उता चोकमा जान लाग्यो कि हामी प्रतीकलाई छोड्न। पोखरामा खाना खतरा छ आज। हाई, कति बजे स्कुल बस आउँछ अरे प्रतीक तिम्रो?
9 बजे।
9 त बजिसक्यो नि, 9:30। प्रतीकको बस आयो, प्रतीक चाहिँ स्कुल जान आँटेको कि। बाई प्रतीक। मैले चाहिँ प्रतीकलाई नि छोडिदिएँ त, ऊ चाहिँ स्कुल गयो, म चाहिँ घर जान लाग्यो। सो गाइज, हामी चाहिँ आलु खान लाग्यो होइन, यता चाहिँ दिदी हुनुहुन्छ। अब हामी अहिले आलु खाएर छ्या बिग्रियो। आज हामी खाजा चाहिँ यही खाने। यता दिदी हुनुहुन्छ, हेलो, दाईसँग बोल्दै हुनुहुन्छ। आलु टाँसिरहेको दिदी चाहिँ खाँदै हुनुहुन्छ, यहाँ चाहिँ दाई हुनुहुन्छ। Welcome छ दाईलाई भ्लग पनि। Welcome दाई भ्लगमा। हामी माइजूकामा नि आयौँ भर्खर। हेलो पुकु, हेलो। यता काम चल्दैछ।
यहाँ के
हेलो नानी।
यस्तोमा पनि केही किन्नु
यता चाहिँ मकै भुट्न लागेको खाजा
माइजूको घरमा
माइजूको घरमा।
मिठो ताजा मिठो त्यो गऱ्यो भने मिठो हुन्छ बनायो भने मिठो हुन्छ।
मकै पनि
हल्लो हल्लो है।
हामी चाहिँ खाजा खाएर हिँडेको घर, माइजूको घरदेखि।
कहाँ यहाँ किन आएको यहाँ?
के मोबाइल
किन आएको यहाँ?
ग्राफिक्स हुन्छ क्या, जस्तो
किन आएको?
मेमोरी किन, मेमोरी
यस्तो क्र्याक भएको छ नि, यस्तो क्र्याक भएको हुन्छ नि,
कुन चाहिँ मेमोरी किन्न? यहाँले मोबाइल किन्न चाहिँ मोबाइलको रिस्टार्ट गर्न आएको, उसको फोन र
मोबाइल के गर्न रे?
रिपेयर गर्नु
मेरो फोन साटेको। अनि मेरो कामले चाहिँ एकदम गाह्रो भयो नि त, त्यस कारणले गर्दा चाहिँ म यहाँ आएको। हाम्रो दाइले बनाउँदै हुनुहुन्छ त्यहाँ फोन।
राम्रो चल्छ, ब्याट्री ब्याकअप खतरा छ।
अरू
यो
चाहिँ म यहाँ चाहिँ बाइकमा हालेर लिएर आएको, हामीले बाइकमा
चटपट खाने अब
ब्याट्री हो, राम्रो छ।
चटपट खान्छ, जति पनि चटपट खान्छु भन्छ।
गएर
घसेर निकाल्ने खाले एकदम राम्रो चल्छ।
अनि म फोन किन्नुमा आइरहेको छु। मलाई चाहिँ कुन फोन किनिदिनु?
मैले चार्जर ल्याएर आएँ,
आइफोन
ल म आइफोन किनिदिन्छु, 13 प्रो लिइदिन्छु है।
एउटा 3000।
आइफोन
आइफोन मोबाइलभित्र पस्यो पसलभित्र कि पसलभित्र पसेको त भित्रबाट त बाहिर निस्किने नामै लिँदैन त। अनि निस्किँदैन।
निस्किन्न।
अनि त्यही हो। सो गाइस, मैले पनि ड्युटीबाट सकेँ। अनि हामीले चाहिँ मोबाइल साटेको थिएँ नि त, उसको फोन चाहिँ मैले चलाएको थिएँ, मेरो फोन उसले चलाएको थियो, किनकि भ्लग गर्छ भनेर। आजको भ्लग पनि आयो होला सायद है। म यति बजी भइसक्यो, मैले चाहिँ हेर्न पाएको छैन। सबैजनाले माया र साथ सपोर्ट चाहिँ दिनु होला।
अनि एक दिन चाहिँ नबोल्नु
छोत्रो गाडी त कसले चलाउँछ, यस्तो सानो सानो त कसले चलाउँछ होइन। अनि त्यही हो, आज सबैजनाले साथ सपोर्ट दिनु होला। म यहाँलाई घुम्न लिएर आएको, चटपटे मात्रै खान्छु भन्छ जतिखेर नि, चटपटे मात्रै खान्छु खान्छ चटपटे।
के हो त?
बाइकमा कुरा त्यत्रो बाइकमा हालेर लिएर छु कि अझै खाना चटपटे अझै बाइकमा हाले पुगेको छु नि त, त्यत्रो त्यत्रो बाइकमा हालेर ल्याएको छु नि अझैसम्म त।
अनि चटपट खानु पर्यो नि त। 2000
2000को चटपट, 2000को चटपट खान्छु भन्छ त अझै पनि। दिनभरि भ्लग गरेर के के भएको त अनि मैले हेर्न पाएको छैन सो है। अब त्यो चाहिँ घर एडिट गर्ने बेला मात्रै हेर्छु, किनकि धेरै टाइम लस पनि हुन्छ नि त। फाइनल ड्युटी अझै मेरो गाडी आएको छैन, अझै मेरो गाडी अझै घुम्न आएको छैन। गाडी चाहिँ बाहिर गएको छ, मैले कार लिएर गएको थिएँ, कारको ड्युटी चाहिँ सकेँ। अनि गाडी अहिले लिएर आइदिन्छ सायद, अन्त दाइले लिएर आउनुहुन्छ आफ्नो सरको भाइले। अनि म चाहिँ आउँछु। अनि चाहिँ हाम्रो बुढी बुढी ओइ बुढी ओइ बुढी ओइ बुढी ओइ सुड्डी ओइ सुड्डी सिड्डा भन्यो भने अनुहार हेर त, सुड्डी भन्यो भने अनुहार हेर त, आमामा सुड्डी भन्नु भने कलिलो छ अनुहार, के सुड्डी भन्नु, दाउरी भन्ने यसमा त, दाउरी दाउरी ओ दाउरी ओ दाउरी
भनेर
दाउरी
भएको।
ए हो ल ल
ल तिमीलाई धेरै धेरै बधाई छ, अब बिहे गरिहालेछौ होइन, इन्भाइट त गरेनौ।
इन्भाइट त गरौँला नि त, अब सँगै छ बेर खाने दाइ त सँगै बसेर म बेर खान्छु नि, तपाईँलाई खुवाउने हो।
अब छोरा पाउँदाखेरि चाहिँ पार्टी गर्नुपर्छ
ओके ल दाइ चाहिँ यहाँ बस्छ, मोबाइल पसल छ।
है।
मैले चाहिँ अक्सर केही भयो भने मोबाइल पसलमा चाहिँ सो म चाहिँ यहीँ आउँछु क्या मोबाइलहरू बनाउनलाई, एकदम मिलाएर गराउँछ। मैले घटाउनै पर्दैन यस्तो कुराहरूमा त, दाइले आफै पर्सनल झ्याप्पै घटाइदिनुहुन्छ। जब मैले यत्रो जब बनाइसकेपछि त्यहाँबाट यति ज्यादा पैसा त के लाग्छ र भनेर भन्नु भइसक्यो। अनि चाबी घाँटीमा चाबी बिगारेर बसेर त कहाँ गयो चाबी भन्नु त, ल चाबी चलाउँदै म बाइक चलाउँदै गर्छु। सो मैले क्यामेरा ओर्लाइदिन्छु ल।
मसँग त्यो क्यामेरा।
सँगै
सो गाइस, हामी चाहिँ मोबाइल पसलबाट निस्केर आएको चटपट खान।
जाने कहाँ नेक्स्ट साइड चटपट खाने होइन के, चटपट खाने, चटपट खाने।
हामी चाहिँ जान आँटेको चटपट। हामी चाहिँ निस्केको यताबाट, यसरी होइन अब। खाना हल्ली चल्ली। अब लेक साइड
बिना टपरी भनेको त्यो उसमा
पुग्छौँ कताबाट? ए यता।
के भन्छ यता यो 16 नम्बर माथि
सो फाइनली गाइस, हामी चाहिँ चटपट किनिसक्यौँ।
अलिक नजिक लगाऊ फोन,
देखा, हामी चाहिँ चटपट किनेर अब घर जान लाग्यो। यता चाहिँ सुजन, यता सर हुनुहुन्छ कि हाम्रो डन।
बाइकभन्दा मान्छे सानो।
मान्छे भन्दा बाइक ठुलो छ।
म चाहिँ हजुरले तल गाडी गएको देखेको छ बनाएको होइन, म त्यहाँ चाहिँ तल त गाडी हटाउँ बाइक हटाउँ, गाडी चलाउनु नआउँछ र
चटपट नि किनिसक्यौँ। बिस्तारै। ए ओभरटेक नगर्नु न, कस्तो तपाईँ बिस्तारै जानु। ए के भन्नु सुजनलाई बिस्तारै बाइक चलाऊ भन्नु, यस्तो स्पिडमा चलाउनुहुन्छ नि ओभरटेक। अनिस काम गर्ने ठाउँ, हाम्रो देवर बाबु काम गर्ने ठाउँ यतै हो।
अनि बाइक लिन आउनु भाइ।
कता? ए यता कि उता अनिस काम गर्ने ठाउँ?
टक्क आइसक्यो बुढीलाई नि आज गाडीमा लिएर जानु लाग्यो।
अस्ति चढ्यो,
कति चढेन ए हो।
अस्ति
अनि हेर्नु गाडी पनि थियो। आज मैले कारको गरेको थिएँ नि त, अनि कारको गर्दाखेरि चाहिँ मैले चाहिँ टाइम पाएको थिइनँ। अनि अब रुममा लिएर जान्छु, पछि फेरि हिँड्दै आउनुपर्छ बाइक लिनुलाई। दाइ पनि जानुभयो। उहाँ ड्राइभर दाइ आएर न खतरा थियो नि हाम्रो ड्राइभर दाइ, कपाल बालेर चस्मा लगाएर डर लाग्ने जस्तो देखिन्छ नि घरि होइन, खतरा देखिन्छ नि त होइन।
जे होस् तर
सरको भाइ हो उहाँ चाहिँ, सरको भाइ हो। अनि उहाँले पनि चलाउनुहुन्छ नि त गाडी, त्यस कारणले गर्दाखेरि चाहिँ आज मैले यता नभएलाई म्यानेज गरेको छु। अब मैले चाहिँ गाडी लिएर जान्छु, बुढीलाई दिन्छु। हस् घर जानु लाग्यो गाडी धुन नपर्ने रहेछ।
धुने भने होइन। ए
ल ल
हामी चाहिँ जान लाग्यो। मलाई हराउँछु त, त्यही बाटो निस्किँदैछ।
के छ?
तर जुन गल्लीबाट तर ए आएन।
चिसो सो गाइस, त्यसले गर्दा सिक्दाखेरि ए त यसरी बोल्छ यसरी बोल्छ भन्ने भएको थियो होइन।
तर जे होस् तर सुरु दिनमै मैले
सुरुको दिनमै गऱ्यो उसले यत्तिको गर्नु भनेकै, सुरुको दिनमा यत्तिको गर्नु भनेकै ठुलो कुरो हो। त्यो सबैजनाले हाम्रो कपाललाई यसो माया र साथ सपोर्ट दिनु पऱ्यो है। हजुरहरूकै आश हो, किनभने हजुरहरूले माया गरेर त अनि एउटा कमेन्ट गरेर अनि त्यसपछि त्यहाँबाट साथ सपोर्ट दिएर यस्तो भएन भनेर कमेन्ट गरिदिनु भयो भने त्यही पछि लागेर हामी अगाडि जानेछौँ है। अब जे भन्नुहुन्छ मेरो बुढीलाई म धेरै माया गर्छु है, बुढीले पो माया गर्दैन र पो कहिले कहिले कुट्छ, राति भएपछि
होइन।
कुट्छ, राति भएपछि त कुट्छ।
अनि
अब हामी चाहिँ रुमतर्फ जानुपर्छ। रुमतर्फ
यो ठाउँको नाम के?
यो ठाउँको नाम ठाडो पसल भन्छ, अब त्यो हल्का ठाडो पसलतिर भन्छ।
ए ठाडो पसल रे कताबाट जाने? यताबाट होइन?
हामी किन घर जाने, एउटा गाडी पार्किङ
ए अँ साँच्चै हामी चाहिँ पार्किङमा राखेर उता जान्छौँ। ए यता हुन्छ, मैले भने यता उता लेक साइड कति नम्बर? Station number 40।
46 46 46 state number 46।
Okay हो।
सो गाइस, हामीले चाहिँ भ्लग एडिट गरेर सकिसक्यौँ अनि
भ्लग एन्डिङ।
अब एन्डिङतर्फ आइसक्यो होइन। अनि उसले पनि भ्लग मैले एडिट गरेको राम्रै राम्रै गरेको रहेछ। यत्तिकोमा फर्स्ट टाइम गर्नु भनेको धेरै राम्रो। मैले त यत्तिको नै गरेको थिइनँ। सो यत्तिको पनि आँट गऱ्यो गर्नको लागि। हाँसेको छ, हाँसेको छ, कति हाँसेको?
ए
आउन आउन, किन रिसाइन्छ? यति भन्नु हुँदैन, रिसाइहाल्छ। कस्तो बानी।
ल
अनि सबै हालिदिने म त नकाटिने,
ल ल ल ल।
थाहा हुन्छ नि को को रिसाउँदो रहेछ, को रिसाउँदो रहेछ, कसले धेरै माया गर्दो रहेछ, कसले गर्दो रहेछ भन्ने थाहा हुन्छ नि त होइन। अनि हामी चाहिँ एन्डिङतर्फ आइसकेको छौँ। भोलि बिहान 4:30 बजे म पनि ड्युटी जानु छ। अनि बुहारी मान्छे
बिहान उठ्न पर्यो।
बिहान उठ्नु पऱ्यो, घरको सरसफाइ काम त धेरै छैन। यो डोको नाम्लो, कोदालो कुटो, हलो जुवा नारी यस्तो लाउनु पर्ने चाहिँ छैन। सिम्पल सानो आफ्नो घर कोठा सफा गर्ने, आफ्नो घर सफा गर्ने, आफू सफा सरसफाइ भएर बस्ने, त्यति मात्र काम छ। त्यही पनि अब बिहान किन धेरै सुबेर सुत्नु पऱ्यो, आफ्नो शरीरलाई नै असर गर्छ, त्यस कारणले गर्दा हो। सो म चाहिँ बाध्यताले गर्दा हो, किनकि ड्युटी जानुपर्ने हुन्छ। 4:30 बजे चाहिँ सनराइज छ अनि म उठ्नुपर्ने भएर मैले भ्लग इन्डिङ गर्न लागेँ। मैले एडिट चाहिँ आधा गरेर सकिसकेँ, अब बास एन्डिङको मात्र बाँकी छ। अनि यसमा के भन्नु छ तिमीलाई? भन न, उहाँहरूले सिकाइदिनुहुन्छ।
भन न।
भन न, मबाट चाहिँ धेरै गल्तीहरू होला, बोल्न नजान्ला मैले,
अनि
अनि मबाट केही छुटमुट होला, कसैलाई धक्का लाग्ला, के पर्ला, मैले चाहिँ सुरुमा गर्दैछु, सबैले क्षमा गरिदिनु होला। भन न।
ल त्यही।
अनि त्यही हो अरे, ल सक्यो, मैले भनिदिइहालेँ। त्यही उसले चाहिँ गर्न जानेको छैन, भर्खर भर्खर हो। मैले मेरो फोन चाहिँ ड्युटी गर्दा नभएको कारणले गर्दाखेरि चाहिँ उसलाई गर्न दिएको हो। त्यस कारणले सबैजना उसले के गर्छ कसो गर्छ सुझाव चाहिँ दिनु होला, तर नराम्रो चाहिँ नभनिदिनु होला होइन, किन उसको नि मन दुख्छ। ले त गर्न जानिनँ, सुरुमा त बच्चा पनि त एकैचोटि ठुलो भएर आउँदैन नि त, अनि सानोबाट आउँछ। एउटा रुख त हेर्नुहोस् न, ठुलो रुख पनि त सानो मुना हुन्छ, त्यसपछि बढ्दा बढ्दै ठुलो हुने हो नि त। उसले पनि भर्खर गर्दैछ, गर्दा गर्दै बिस्तारै सिक्ने हो। सो नराम्रो कमेन्ट नगरिदिनु होला, गर्नै छ भने उसलाई सल्लाह सुझाव दिनु होला, अवश्य बुझ्नेछ, नै मैले नै बुझ्नेछु भन्दै हामी चाहिँ भ्लगको एन्डिङ गर्छौँ।
हस् त,
हस् त, thank you for watching this video everyone. सबैजनाले मेरो भिडियोलाई साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। मिठो लाइक कमेन्ट छोडिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी चाहिँ बिदा हुन्छौँ। Bye bye, love you all crazy family.
bye bye, love you crazy family.